96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np सुन्दै हुनुहुन्छ। अब तपाईँ सुन्न सक्नुहुनेछ खबरै खबरको संगालो शुभेच्छा समाचार। शुभेच्छा समाचार। नमस्कार तथा सुप्रभात। शुभेच्छा एफएम 96.6 मेगाहर्जको बिहान 7 बजेको शुभेच्छा समाचारमा स्वागत छ। म सुजन प्रेमी। यो समाचार तपाईले शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत बागलुङका साथै आसपासका जिल्लाहरूमा प्रत्यक्ष र हाम्रो अनलाइन प्रसारण www.shubhechhafm.com.np मार्फत संसारभरकै साथ सुन्दै हुनुहुन्छ। अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट सहितको संक्रमण नेपालमा पनि दिन प्रतिदिन बढिरहेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नु सबैभन्दा उत्तम उपाय स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई कडाइका साथ पालना गर्नु नै हो। यो सन्देशसँगै समाचार सार सुरु गरौँ। धौलागिरी अस्पतालमा एकजना कोरोना संक्रमितको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। धौलागिरी अस्पतालमा 47 वर्षीय कोरोना संक्रमितको मृत्यु भएको छ। पर्वतको कुस्मा नगरपालिका 1 का 47 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। बिरामी भएपछि गत वैशाख 20 गते धौलागिरी अस्पताल बागलुङमा उपचारको लागि आएका ती पुरुषमा PCR परीक्षण गर्दा 21 गते कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड-19 फोकल पर्सन देवप्रकाश घिमिरेले शुभेच्छा एफएमलाई जानकारी दिनुभयो। मृतक पुरुषमा अन्य दीर्घरोग नरहेको उहाँको भनाइ छ। बिमारले च्याप्दै गएपछि अन्य ठाउँबाट पनि औषधि खाएका ती पुरुष अवस्था जटिल बन्दै गएपछि धौलागिरी अस्पताल बागलुङमा परीक्षणको लागि आएका थिए। बागलुङको बरेङ गाउँपालिकाले आफूसँग रहेको सवारी साधन र बिहानी बहुद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको एम्बुलेन्स कोरोना नियन्त्रणको लागि प्रयोग गर्ने भएको छ। गाउँपालिकाको विपद व्यवस्थापन समितिको बैठकले अध्यक्ष र उपाध्यक्ष चढ्ने गाडीसहित एम्बुलेन्स कोरोना रोकथाम तथा नियन्त्रणको लागि प्रयोग गर्ने निर्णय गरेको हो। महामारीले भयावह रूप लिँदै गएको भन्दै गाउँपालिकाले आफ्नो सवारी साधनलाई संक्रमित बोक्नको लागि प्रयोग गर्ने निर्णय गरेको बरेङ गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद शर्माले बताउनुभयो। आफूसँग भएको सवारी साधन र एम्बुलेन्स बाहेक आवश्यकता हेरी थप सवारीको व्यवस्थापन गरिने उहाँको भनाइ छ। कोभिड-19 संक्रमण निम्त्याएको आपतकालको बेलामा नागरिकको जीवन रक्षा नै गाउँपालिकाको पहिलो प्राथमिकता भएको उहाँले बताउनुभयो। पालिकाले प्रत्येक वडामा कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणको लागि स्वास्थ्यकर्मीहरूलाई सम्पर्क व्यक्तिका रूपमा तोकेको छ। प्रत्येक वडामा 3 शैय्याको प्री आइसोलेसनको पनि गाउँपालिकाले तयारी थालेको छ। यस्तै बरेङ गाउँपालिकाले अक्सिजन सिलिन्डर सहितको आइसोलेसन कक्ष स्थापना गरेको छ। बरेङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख पदमबहादुर पुनका अनुसार पालिकाको हुग्दीशिर स्वास्थ्य चौकी बरेङमा चिकित्सक सहितको अक्सिजन सहित 5 शैय्याको आइसोलेसन कक्ष निर्माण भएको हो। सो आइसोलेसनमा चिकित्सक डाक्टर लक्ष्मी पन्थी रहनु भएको छ। आइसोलेसन कक्षमा बिरामीहरूको सुविधाको लागि इन्टरनेट जडान पनि गरिएको छ। बिरामीको चापको अवस्था हेरी पालिकाको वडा नम्बर 3 बाटाका चौरको नयाँ बजारमा पनि अक्सिजन सहितको आइसोलेसन कक्ष थप्ने तयारी भइरहेको छ। विद्यालयका प्रधानाध्यापकहरूलाई संयोजक तोकेर वडा र टोलमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिने, एफएम रेडियोबाट हेलो कोभिड सञ्चालन गरिने, प्रत्येक वडामा रहेका वडा विपद व्यवस्थापन समिति तथा ती समितिहरूलाई क्रियाशील बनाउने गरी कोरोना नियन्त्रणमा जुटेको पनि बरेङ गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार धौलागिरी अस्पतालसँग समन्वय भएको र बरेङ बजारको सामुदायिक भवन र कबड हलमा आइसोलेसन बनाउने काम अघि बढेको छ। स्वाब परीक्षण र तथ्याङ्क सङ्कलनको कामलाई पनि बरेङ गाउँपालिकाले अहिले तीव्रता दिएको छ। संक्रमण छिटो फैलिएको कारण धेरै चिन्तित रहेको पनि उहाँको भनाइ छ। बरेङ गाउँपालिकाले कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणको लागि चालु आर्थिक वर्षका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। बागलुङमा थप 28 जनाले कोरोनाबाट निको भएर घर फर्किएका छन्। उनीहरूको आइसोलेसन बस्नुपर्ने 10 दिनको अवधि पूरा भएको हो। कोरोना निको हुनेमा बागलुङ नगरपालिकाका 21 जना, गलकोट नगरपालिकाका 2 जना, काटेखोला गाउँपालिकाका 1 जना र ताराखोला गाउँपालिकाको 4 जना रहेको स्वास्थ्य कार्यालय बागलुङका कोरोना स्रोत व्यक्ति देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। यस्तै बागलुङमा आइतबार थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धौलागिरी अस्पतालमा गरिएको PCR परीक्षणमा बागलुङ नगरपालिका, काटेखोला गाउँपालिका र निसीखोला गाउँपालिकाका 20 जना र पोखरामा गरिएको परीक्षणमा बागलुङ नगरपालिकाका 1 जना गरी 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा बागलुङ नगरपालिका वडा नम्बर 3 का 13, 42 र 50 वर्षीय 3 जना पुरुष र 11, 37 र 46 वर्षीय 3 जना महिला रहेका छन्। यस्तै वडा नम्बर 4 का 27 वर्षीय 1 जना महिला र वडा नम्बर 8 का 30 वर्षीय 1 जना पुरुष, 30 वर्षीय 1 जना महिला र पोखरामा परीक्षण गर्दा बागलुङ नगरपालिका 3 का 74 वर्षीय 1 जना पुरुषलाई कोरोना देखिएको छ। यस्तै काठेखोला गाउँपालिका वडा नम्बर 8 का 45 वर्षीय 2 जना पुरुष, 49 वर्षीय, 54 वर्षीय, 61 वर्षीय, 32 वर्षीय, 57 वर्षीय र 12 वर्षीय गरी 9 जना पुरुष र 42 वर्षीय 1 जना महिला, वडा नम्बर 5 को 20 वर्षीय 1 जना पुरुष, निसीखोला गाउँपालिका वडा नम्बर 4 का 27 वर्षीय 1 जना महिला र निसीखोला गाउँपालिकाकै 1 जना 29 वर्षीय पुरुष कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएको घिमिरेले जानकारी दिनुभएको छ। कोरोना संक्रमणका कारण पत्रकारहरूमा आइपरेका समस्यालाई तत्काल पहल कदमी लिने र समाधानका लागि पहल गर्ने उद्देश्यले नेपाल पत्रकार महासंघ गण्डकीले क्विक रेस्पोन्स टिम बनाएको छ। महासचिव गोविन्द सुवेदीको कमान्डमा कोषाध्यक्ष राजेन्द्र नेउपाने र सदस्यहरू रञ्जिता शर्मा, प्रकाश डोटेल र रमेश बास्ताकोटी रहेको टिम निर्माण गरिएको हो। महासंघको प्रदेश समितिको अनलाइन बैठकले क्विक रेस्पोन्स टिम निर्माण गर्दै पत्रकारहरूका समस्यालाई हल गर्ने पहलकदमी लिने निर्णय गरेको अध्यक्ष नारायण शर्माले बताउनुभयो। विपदका समयमा महासंघका जिल्ला अध्यक्षहरूसँग निरन्तर संवादमा रहन अनलाइन ग्रुप पनि निर्माण गर्ने बैठकले निर्णय गरेको छ। पत्रकार महासंघ गण्डकीलाई प्राप्त स्वास्थ्य सुरक्षाका सामग्रीहरूलाई सबै शाखाका अध्यक्षसँग समन्वय गरेर सञ्चारकर्मीहरूसँग पुर्याउने, निषेधाज्ञाको कारण घरभित्र रहँदा उत्पन्न हुने समस्यालाई ध्यान दिँदै विशेषज्ञ चिकित्सकहरूसँग सहकार्य गरेर पत्रकारमा परामर्श कक्ष सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले कार्यक्षेत्रको फिल्डमा खटिएका सबै पत्रकार सञ्चारकर्मीको PCR व्यवस्था गर्न, खोपको व्यवस्था मिलाउन र संक्रमितहरूको उपचारमा प्राथमिकता दिन प्रदेश सरकार, सम्बन्धित स्थानीय सरकार र त्यहाँका स्वास्थ्य संस्थालाई आग्रह गरेको छ। पत्रकारहरूले आफू सम्बद्ध सञ्चारगृहमा सुरक्षाको लागि आवश्यक व्यवस्था मिलाउन अनुरोध गर्ने र स्वयं आफैले पनि सुरक्षित भई कार्य सम्पादन गर्न अनुरोध गरिएको छ। महासंघ गण्डकीले विपदको समयमा कुनै पनि पत्रकारलाई जागिरबाट नहटाउन सबै सञ्चार गृहलाई अनुरोध गरेको महासचिव गोविन्द सुवेदीले जानकारी दिनुभएको छ। प्रदेशभित्र संक्रमित रहेका 10 जना पत्रकारहरूको गण्डकी प्रदेश पत्रकार महासंघले स्वास्थ्य लाभको कामना समेत गरेको छ। गण्डकी प्रदेशमा कोरोना भाइरस उच्चतम बिन्दुमा अघि बढेको छ। अहिलेसम्म संक्रमितको संख्या मात्रै बढिरहेको गण्डकीमा आइतबार एकै दिन 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुने कोरोना संक्रमितहरू अधिकांश कास्की जिल्लाका रहेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखा परेसँगै हरेक दिन गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्न थालेको छ। पछिल्लो एक हप्तामा गण्डकीमा कोरोना संक्रमणबाट थप 39 जनाले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा सबैभन्दा बढी पोखरा महानगरपालिकाका छन्। गण्डकीमा हालसम्म कोरोना संक्रमणका कारण 263 जनाको मृत्यु भइसकेको छ। गण्डकी प्रदेशमा आइतबार मात्रै 683 जना कोरोना संक्रमित देखिएका छन्, जसमा सबैभन्दा बढी कास्की जिल्लाका रहेका छन्। कास्कीमा एकै दिन 430 जना, बागलुङमा 21 जना, गोर्खामा 104 जना, तनहुँमा 68 जना, स्याङ्जामा 26 जना, पर्वतमा 22 जना, म्याग्दीमा 10 जना, मुस्ताङमा 1 जना र नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा 1 जना कोरोना संक्रमित देखिएका छन्। नेपालमा एकै दिन 4000 भन्दा धेरै कोरोना संक्रमणबाट निको भएका छन्। आइतबार मात्रै 4000 भन्दा धेरै कोरोना संक्रमित संक्रमणबाट निको भएर घर फर्केका हुन्। पछिल्लो समय कोरोना संक्रमित मध्ये 4022 जना कोरोनाबाट निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाबाट निको हुनेहरूको कुल संख्या 3,02,757 पुगेको छ। यस्तै 8,850 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 18,787 नमुनाको PCR परीक्षण गर्दा 8,777 र 506 जनाको नमुनाको एन्टिजेन परीक्षण गर्दा 73 जना गरी 8,850 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,94,667 पुगेको छ। हाल 88,160 जना कोरोनाका सक्रिय संक्रमित छन्। पछिल्लो समय थप 52 जना कोरोना संक्रमितको मृत्यु भएको विवरण प्राप्त भएको छ र 26 जनाको भने पछिल्लो समय मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको विवरणमा 88 जनाको संख्या थपिएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको कुल संख्या 3,720 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। सरकारले कोरोना संक्रमितको उपचारको लागि आवश्यक पर्ने अक्सिजन सहज रूपमा उपलब्ध गराउन कार्यदल गठन गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलको निर्देशनमा संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिनको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठका संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। उहाँका प्रेस सल्लाहकार गणेश पाण्डेले दिनुभएको जानकारी अनुसार कार्यदलमा गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव तथा वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल र नेपाल प्रहरी अस्पतालका एक एकजना चिकित्सक रहेका छन्। कार्यदलले अस्पतालमा संक्रमितको लागि अक्सिजन उपलब्ध गराउनेछ। नेपालमा अहिले अक्सिजन सिलिन्डर 6,288 रहेको छ। दैनिक 1,411.5 लिटर खपत भइरहेको जनाइएको छ। अस्पतालले अक्सिजन अभाव हुन नदिन चीन सरकारले अक्सिजन अभाव हुन नदिन चीन सरकारबाट खाली अक्सिजनका 20,000 सिलिन्डर ल्याउन पहल थालेको छ। यस्तै कसैलाई अक्सिजन अभाव भए टोल फ्री नम्बर 1140 मा सम्पर्क गर्न वा 01427173 0 र 0142866660 मा सम्पर्क गर्न अनुरोध समेत गरिएको छ। हवस् त यिनै खबर सँगसँगै शुभेच्छा एफएम 96.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 7 बजेको शुभेच्छा समाचार सकियो। तपाईँको ठाउँमा पनि केही समाचार भए 068 410 88मा फोन र news.shubhechhafm@gmail.com मा इमेल गरी पठाउन सक्नुहुन्छ। अब हाम्रो अर्को समाचार साँझ 7 बजे हुनेछ। त्योभन्दा अगाडि बिहान 9 बजे, मध्याह्न 12 बजे, दिउँसो 3 बजे र साँझ 6 बजे उज्यालो रेडियो नेटवर्कबाट प्रसारित नेपाल खबर र नेपाली रेडियो नेटवर्कबाट प्रसारित नेपाली खबर सुन्न सक्नुहुन्छ। तपाईँ थप समाचारको लागि www.jillakhabar.com हेर्नुहोला। खबर युनिटका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै शुभेच्छा समाचारबाट म सुजन प्रेमी बिदा हुन्छु। तपाईँ शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुन्दै रहनुहोला। कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बचाउँ, अरूले पनि बचाउँ। यसको सङ्क्रमणबाट बच्नको लागि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरौँ। नेपाल सरकारले तोके अनुसार सुरक्षित रूपमा घरमै बसौँ। हवस् त, नमस्ते, शुभ दिन।